ल, अनि दसैँको अरू कार्यक्रममा आएको कि नै?
यति बेला भने फ्लिकर दिएका छन्। फरवर्ड स्क्वायरलेको क्षेत्रमा एक रन प्राप्त।
ल, कति लिन्छौ भन न, के दिन्छौ कुरा, कति लिन्छौ भन।
फुलटस बल रहेको थियो, चेन्ज गरिदिएका थिए।
मैले भन्न खोजेको।
घरमा
यति बेला भने बल आउँदा छ रनअपको क्षेत्रमा, एक रन लिनेछन् त्यहाँ।
कस्तो साथ यहाँ, के साथ यहाँ?
यति बेला लामो सर्ट खेल्ने प्रयास, मिलितर्फ क्षेत्रतर्फ गइरहेको छ बल, एक रन लिन सफल त्यहाँ
15 इन्टु 8 गर्दा कति हुन्छ? 12,000 हुन्छ जम्मा।
समीर रोका।
त्यो हुन्छ, यसो गर नि त।
यति बेला डबल रनको चान्स रहेको थियो त्यहाँ।
युट्युब।
यति बेला भने बल आउनु रहेको छ, राम्रो अन्तिम प्रयास सम्भवतः त्यहाँ सुभान भट्टराईको। यति बेला फेरि पनि हावामा सर्ट प्रहार गरेका थिए, थ्रो रहेको थियो, ब्याकअप गरेका छन् त्यहाँ। यति बेला भने क्याच रहेको थियो, ड्राइभिङ एफर्ट रहेको थियो त्यहाँ, क्याच भने कम्प्लिट भएन। बल हातमा परिसकेको बल पनि टप भएर बाहिर निस्किएको थियो। जर्सी नम्बर 9 का मन्नु रहेका थिए फिल्डर। यति बेला भने बल हावामा रहेको छ, गोली एरियापछि गइरहेको छ बाउन्ड्रीतर्फ, दुई रन सजिलै पुरा गर्नेछन् त्यहाँ सुभान भट्टराई। यति बेला भने वाइड बल। यति बेला भने बल हावामा रहेको थियो, कट एन्ड बलको सम्भावना थियो त्यहाँ। यति बेला भने बल हावामा रहेको छ, क्याच आउट हुन पुगेका छन् त्यहाँ सुभान भट्टराई। यसैको साथ 40 बलको सामना गर्दै दुई चौकाको नयाँ ब्याट्सम्यानको रूपमा मैदानमा उत्रिएका छन् भरतपुर क्रिकेट एकाडेमीका क्याप्टेन दिलीप पटेल।
यति बेला ठुलो सर्ट प्रहार गर्न चाहन्छन्, बल रहेको छ। समीर रोका 22 बलको सामना गर्दै 3 चौकाको मद्दतले 22 रन प्रहार गरेर फर्किएका छन् पभिलियनतर्फ।
So
सुयोग केसी आएका छन् नयाँ ब्याट्सम्यानको रूपमा भरतपुर क्रिकेट एकाडेमीका लागि स्ट्राइकमा रहनेछन्। यति बेला पनि ड्राइभ गर्न चाहन्थे, मिस कनेक्सन, किपरबाट पनि मिस भएको छ। 4 रन। आफ्नो खाता खोलेका छन् सुयोग केसीले। यति बेला भने ठुलो अपिल रहेको थियो एलबिडब्ल्यूका लागि, तर not out करार गरिदिएका छन्। त्यहाँ साका ढकाल रहनुभएको छ अम्पायरमा। केही समस्यामा देखिन्छ यहाँ सुयोग केसी। यति बेला पनि सेभ गर्न चाहन्थे सुयोग केसी, कुनै पनि कनेक्सन छैन त्यहाँ ब्याट र बलमा। यति बेला भने राम्रो सट, यहाँ 4 रन प्राप्त गर्नेछन् दिलीप पटेल।
यति बेला भने सुयक केसीको विकेट गएको छ। 14 ओभरको समाप्तिमा भरतपुर क्रिकेट एकाडेमी 72 रन 4 विकेटको क्षतिमा खेलिरहेका छन्। यति बेला भने फेरि पनि अर्को विकेट। राम्रो बल रहेको थियो, लाइनमा बल गराएका थिए त्यहाँ रोशन यादव आएका थिए नयाँ ब्याट्सम्यानको रूपमा। यति बेला भने क्रिकेट बल फालेका थिए, विकेट।
अँ, आउनु माग्दैन फेरि कोही पनि छैन यहाँ।
अब भने दिलीप पटेल अट्याकिङ खेल्न खोजिरहेका छन्,
सबै
ड्राइभ गरिदिएका छन् त्यहाँ मिड अफको क्षेत्रमा एक रन। दिपु यादवले खेलिदिएका छन्, मिड विकेटको क्षेत्रमा एक रन प्राप्त गर्नेछन् दिपु यादव। यति बेला भने ठुलो सर्ट प्रहार गरेका छन् लङ अफको क्षेत्रमा। यति बेला भने दिपु यादवको पावरफुल सर्ट मिड विकेटको क्षेत्रमा अर्को 4 रन, एक रन। यति बेला भने व्हाइट बल। यति बेला भने सर्ट प्रहार गरेका छन्।
Six.
यति बेला फेरि पनि अगाडि बढेर खेलिदिएका छन्, पोइन्ट रिजनमा गएको छ, पहिलो रन क्विक लिएका छन्, दोस्रो रनको लागि गइरहेका छन् त्यहाँ ब्याटरहरू र दुई रन इजिली कम्प्लिट गर्नेछन्। यति बेला भने ठुलो सर्ट प्रहार गर्न चाहन्थे, बल गएको छ पोइन्ट रिजनमा, एक रन क्लिक गरेका छन्, दुई रन इजिली त्यहाँ लिन सफल हुनेछन् भरतपुर क्रिकेट एकाडेमीका ब्याटर दिपु यादव।
White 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 white.
फेरि पनि अर्को डट बल। यति बेला भने बल हावामा रहेको छ, फिल्डर कभर गर्दैछन्, क्याच रन सजिलै प्राप्त गर्नेछन् त्यहाँ भरतपुर क्रिकेट एकाडेमी। बल